त्यहाँ प्रवचन गरेर त्यहाँको एकजना लामा कस्तो रहेछ भने मलाई साइडबाट भन्यो, त्यहाँको लामाले एउटा लुङ्दर राख्नुलाई बियर एक कार्टुन अनि एउटा के रे, के कुखुरा रे, ब्रोइलर कुखुराको मासु चाहिन्छ रे त्यो लामालाई। अनि यस्तो हालात छ तपाईँ हाम्रो लामालाई हालात चोरङ्गो मुसम। अनि थेल लामादा फ्यालाब जिन्दाला हालात हरङ मिदलो। लुको त जुजालेको थियो हिन्मी ज्ञानमा लो है। हाम्रो समाज यो स्तरमा छ भनेपछि कति पछाडि गयो होला हामी धर्मको नाममा क्या। अनि पछि भोलिपल्ट त्यो लामा आउँदो रहेछ, मैले दुई दिनमा, अनि मलाई यस्तरी नमस्ते गर्छ, लसो गुरु भनेर मलाई के नमस्ते नि यस्तो के छड्के सलाम के, लसो गुरु भनेर चाहिँ के म त यस्तो हाँस उठ्यो, त्यस्तो छ कि। त्यही कारणले चाहिँ त्यो चाहिँ एक ठाउँ मैले पूर्वमा त्यसरी देखेको। त्यस कारणले हाम्रो स्थिति परिस्थिति चाहिँ त्यस्तो हालत त्यस्तो छ। त्यही कारणले हामीले समय अनुसार हामी चल्नुपर्छ कि अहिलेको समय भनेको हिजोको हाम्रो बाजेले गुरुले गरेको जस्तै होइन। अहिले समय मान्छे समय छैन। अहिलेको समय अनुकूल हिजोको सिटो पाल्दोर 5 पाथीको बनाउँछ भने अब सिटो पाल्दोर आधा किलोको मात्रै बनाउने है। अब त्यो कोन्जी चितीको हिदम चाहिँ अहिले त छोटकरी पनि आएछ, त्यो स्याङदोङ र ढक्पो त अहिले त्यहीँ टालिदिँदो रहेछ नि ढप्पै। पहिले पहिले हामी भर्खर सुरु हुँदाखेरि त्यो कोन्जी पूजा म सबै बनाउँथेँ त्यो तोर्माहरू के, यतापट्टि ढक्पोको यतापट्टि स्याङदोङ हो नि त, बिचमा मानिङ साधुई केबु राखेर छवटा यत्रो यत्रो बनाउँथ्यो पहिले पहिले घेवा गर्दा होइन। पूजा गर्दै निमा दावा तापे गुरु रिम्पोछे भनेर कति नाच्यो होइन। अब यत्रो यत्रो थियो कि, अब त्यहाँ कति पाथीको त तोर्मै जान्थ्यो कि। तर अहिलेको समय भनेको त्यो होइन, तोर्मा चाहिन्छ तर त्यसलाई हामीले एउटा निरन्तरताको रूपमा त्यसलाई एकदम समयअनुसार त्यसलाई एकदम धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन, ठिक्कको बनाउने, त्यो हाम्रो कल्चर हो, हाम्रो धर्म हो, त्यसलाई बनाउनुपर्छ। त्यस कारणले चाहिँ अहिले समय अनुकूल चल्नुपर्छ र हप्ता हप्तामा त्यो सासाजना हो, ठिक छ, धनी एकदम घर ठुलै भएको त्यस्तो वैभवशाली चाहिन्छ नै भन्यो भने मात्रै व्यवस्था गर्ने, होइन भने झिन्दको अवस्था हेरेर, झिन्दा चाहिँ बिचरा उसको दुईटा त्यहाँ एकजना ट्याक्सी ड्राइभर बालबच्चा सबै हेर्नुपर्नेको घरमा पूजा गर्न जाँदा चाहिँ भोलि 7जना लामा जाने अनि ट्याक्सी भाडा त्यहाँ कुयुन दिने सबै गर्दै त्यसको त टुपे ठाडो हुन्छ 49 दिन हुँदाखेरि त, हो कि होइन भन्नु त? यो यथार्थ सत्य हो अहिले काठमाडौँमा हाम्रो, मैले देखेको कि मलाई एकदम मनभित्रदेखि मलाई यस्तो गाह्रो लाग्छ त्यो हेर्दाखेरि। गर्नु त गर्यो बिचरा आफ्नो धर्म भनेर, तर त्यसले त उसलाई त टुपी ठाडै उसलाई त एकदम गाह्रो बनाइदियो नि त। अनि यसरी नै घेवा गर्न थाल्यो भने पछि पछि अनि कुम्लो बोकेर बाउ बाजेकै ठाउँमा गाउँमा गएर गाउँमा कुम्लो बोकेर उल्टो फर्केर जानुपर्छ त्यसपछि। त्यस कारणले कर्मकाण्ड धर्म भने पनि सही ढङ्गले गर्न जानेन भने त्यो पनि फेरि हाम्रो समाज र तपाईँ आफ्नो लागि त्यो राम्रो होइन भन्छ। त्यही कारणले भगवान् बुद्धको आफ्नै सूत्रमा छोइ छोइ सिन्धु माझेन लरयाङ ङेन्सुङ डोवै ग्युजेस भन्छ। यो धर्म पनि धर्मको नियमबद्ध रूपमा गर्न जानेन भने त्यो धर्मले चाहिँ तपाईँलाई नरकमा पतान जाने कर्म बन्छ अरे क्या। ङेन्सुङ डोवै ग्युजे भनेको चाहिँ ती नरकमा पतान बन्ने बिजन बन्छ, त्यो बन्दैन त। अब धर्म भनेर घेवा भनेर भैँसी काटेर घेवा गर्न थालेपछि त्यसले नर्क जानेमा पतान गर्छ कि स्वर्ग जान्छ त्यसले अब त्यो हो। त्यस कारणले त्यो चाहिँ धर्म चाहिँ गर्यो तर धर्मै भनेर गर्यो, तर धर्म गर्न जानेन, तरिका जानेन। त्यस कारणले साङ्ग्यले बुद्धले छोइ छोइ सिन्धु माझेन लारियाङ ङेन्सुङ डोवे ग्युजे हुन्छ। त्यस कारणले धर्म धर्मको नियमबद्ध रूपमा गर्न जानेन भने त्यो धर्मले धर्म गरेको जस्तो मात्रै भए पनि तर त्यसले तपाईँले नरकमा नै पतान गराउने छ अरे। त्यस कारणले कति कुरोहरू हामीले धर्म गरेर त धर्म हो भनेर गर्छ, तर त्यो चाहिँ कति गलत प्रथाहरू छ, त्यसलाई चाहिँ हामीले त्यसलाई निर्मूल पार्ने पर्ने हुन्छ। त्यस कारणले अघि भने नि मैले, अब लामा मेमेहरूलाई यो स्पेसल प्रशिक्षण भएको कारणले तपाईँहरूले आफ्नो गाउँठाउँमा झिन्दको स्थिति परिस्थिति हेरेर काम गर्ने, त्यो झिन्दा एकदम अवस्था चाहिँ कमजोरी छ भने त्यही अनुसारको तपाईँहरू लामा पनि दुई तिनजना जाने, दोर्जी डिलबली मिलिहाल्छ नि होइन, दोर्जी डिलबली मजाले गरिदिने, खोरवा धुन्डु भनेको 1 घन्टामै पूजा हुन्छ त्यो होइन। तपाईँले के अरे छोटकरीमा बन्ने विधिहरू छ नि हाम्रो, छैन त छ नि। त्यो घेवामा 49को दिनमै गरेको दिनभरि नै त्यही छोकै गर्ने त हो नि, हप्ता हप्तामा सबै गर्ने त। तर त्यो तोर्मा बनाएर घेसिङ घेवा गर्नु पर्दैन कि, एउटा भुम्ब चोबुम राखेर त्यो भुम्ब थुजे चेम्बोको चोबुम राखेर जस भुल्दोरहरू कार्दोर मार्दोर चाहिँ सानो सानो बनाइदिने, बरु त्यो भुम्ब एउटा राखेर मजाले गरिदिने नि, 1-2 घन्टामा सक्छ त्यो। तपाईँले धुन्चे बिहान दिउँसो 1-2 बजीतिर गएर झिन्दाको 4 बजीतिर त त्यो दुईजना लामाले धुन्चे गरेर सकाइदिन्छ। अहिले हाम्रो गुम्बातिर 1 घन्टा गर्छ हामीले खोरा धुन्नु भन्ने पूजा।
खोरा दोन्डुप 1 घन्टामा हुन्छ क्या, 1 घन्टा त्यो। अब त्यसमा पनि रोलमा सिल्देन बजाएर गर्ने पनि हुन्छ, त्यो बजायो भने चाहिँ 1.5 घन्टा 2 घन्टासम्म लाग्न सक्छ, सबै त्यहीँबाट हुन्छ। त्यही कारणले अब हाम्रो यो अब अलिकति हिजोको गुरुहरूले जे सिकाएको छ त्यही गर्नुपर्छ भन्ने चाहिँ एउटा ऊ छ नि, त्यसले गर्दा चाहिँ त्यो प्रथाहरू छ, त्यसले चाहिँ हामीले छोटकरी गर्नुपर्छ। जस्तै हामी अब दुन्चे गरेको छ, अनि थुचे छेम्बा पनि पढ, सिठो पनि पढ, फेरि कोन्जु चुदे पनि सबै चासुमदेखि लिएर सिठोको सबै गएर थुचेमा गएर पनि फेरि तल के अरे थुचेमा नेलुङ चाहिँ गइरहेछ नि हामी अहिले छोक गरेर सबै यसरी जान्छ नि होइन अहिले। तर त्यो सबै गर्नु परेन, बरु तपाईँ होइछोक गर्नुहोस्। होइछोक कति सजिलो छ कि जान्दैन त? होबा मेको छोको कस्तो सजिलो छ त, माथिबाट गयो, धेबा गयो, धेबा गएपछि तल गयो, तपाईँ अब के अरे झ्याङछोमा छोकसम्म गयो, छोकपछि झ्याङछो गएपछि त त्यो त एकछिनमा सक्छ, त्यो 2 घन्टामा सक्छ त्यो। अहिले लो होबाको यो सरल गऱ्यो भने हो कि भन्नु त? बरु अब तपाईँहरू त्यस्तोहरू जान्दैन भने यहाँ नम्गे रिम्पोछे गुम्बामा कन्ट्याक्ट राख्नुहोस्, हामी सिकाइदिउँला तपाईँहरूलाई त्यो होइछोक गर्ने हो कि खोरो दोन्डुप गर्ने हो कि तपाईँ कुन छोकाबाट गर्ने, सर्टकट सर्टकट। त्यही कारणले त्यो चाहिँ हामीले अहिले समयअनुसार चल्नुपर्छ है लामा मेमेहरू। अब फेरि वनमा गुरुजेम पाँच बादिलो सिठो पाल्दो सोधो बिसी त त्यहाँदेखि फेरि यत्रै बनाउन थाल्यो भने त्यो हुँदैन है। ठिक्कको बनाउनु, ठिक्कको। ठिक छ, गुम्बामा ढुप्छेन हो भने चाहिँ बनाउनुपर्छ। आफ्नो गुम्बामा हो भने चाहिँ ठुलै बनाउने, गुम्बामा त किन कामै हुँदैन नि, गुम्बामा त पूजा गर्ने, यत्रो बनाउने कामै त्यो हो, गुम्बाको लामाको चाहिँ त्यो हो। तर झिन्दाको घरको त त्यो अवस्था होइन, त्यस कारणले झिन्दाको घरमा पूजा गर्दा चाहिँ ठिक्कको, धेरै सानो पनि ठिक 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 बनाउने हामीले है, त्यो गर्नुपर्छ है, स्याप्देन गर्ने गर्नुपर्छ हामीले। त्यो कारणले चाहिँ त्यसरी हामीले छोटकरी छोटकरी गर्नुपर्छ भनेको है लामा मेमेहरूलाई। अनि